हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को मिनी भ्लगमा। सो मेरो यो भ्लग चाहिँ जेठ 12 गतेको थियो। सो हामी चाहिँ चितवनको लागि निस्किँदै थियौँ इन्सेक टिमहरू ओआइओ ट्रेनिङको लागि। हामी चाहिँ एकदमै एक्साइटेड भएर गएको थियौँ। सो अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ त ठाउँ थिएन, म पहिला पनि धेरै गइसकेको थिएँ। अनि नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ कुराहरू सिक्ने भनेपछि त एकदमै एक्साइटेड भइन्छ नि त। सो त्यसको लागि चाहिँ म एकदमै एक्साइटेड थिएँ। हामी चाहिँ नारायणगढ पुग्दाखेरि चाहिँ एकदमै पानी परिरहेको थियो। अनि फाइनल्ली हामी चाहिँ सौराहाको सेभेन स्टार होटेलमा चाहिँ पुग्यौँ, जहाँ कि हाम्रो चाहिँ ट्रेनिङ चाहिँ आयोजना गरिएको थियो। सरहरू पनि आइराख्नु भएको थियो। सुदूरपश्चिमको टिम, कर्णाली टिम र लुम्बिनी टिम चाहिँ भएर हामी गइरहेको थियौँ। सो सरले मलाई पनि देखाउनु भयो, तपाईँलाई पनि देखाइदिन्छु भनेर। हामी चाहिँ फाइनली रुम चाहिँ पुग्यौँ। हाम्रो रुम चाहिँ 503 थियो। लक्ष्मी म्याम चाहिँ सर रुमभित्र छिर्नुभयो, मैले पनि रुम देखाएँ। अनि त्यसै पछाडि चाहिँ हामी बाहिर निस्क्यौँ। बाहिरको वेदरहरू यस्तो दामी, त्यहाँको ऊहरू चाहिँ एकदम दामी थियो कि। अनि लिची खाएर लिची सर देखाइदिइरहेको कि मैले। एकछिन चाहिँ हामी रेस्टुरेन्ट बस्यौँ। रेस्टुरेन्ट बसिसकेपछि बाहिर सेभेन स्टार बाहिरको चाहिँ ब्याकग्राउन्डहरू देखायौँ। हामी चाहिँ सातवटै प्रदेशको साथीभाइहरू चाहिँ इन्सेक टिमहरू चाहिँ थियौँ। अनिखेरि ओआइओ ट्रेनिङको लागि। सो नेक्स्ट दिनमा चाहिँ म रेडी भएर झरिहालेँ। लक्ष्मी म्याम र म रुममेट थियो। अनिखेरि उहाँलाई चाहिँ लिची खानु मन लाग्यो भनेर लिची टिप्न जानुभयो। मैले पनि लिची टिप्दै गरेको भिडियो चाहिँ बनाइदिइहालेँ कि। मलाई फेरि यस्तो यस्तो कुराहरू चाहिँ कस्तो नोटिस गर्नु मन लाग्छ, आज देखाउनु मन लाग्छ कि। यहाँको होटेलको ब्याकग्राउन्डहरू चाहिँ एकदम दामी थियो कि। अनि वा, त्यो भित्र गर्मीको चाहिँ फिलै हुँदैन थियो। एकदम लिची, आँप बगैँचाहरू थियो कि। अनि लिची त प्रशस्त खायौँ हामी। ट्रेनिङको समय थियो। अनि यो फर्स्ट डेको ट्रेनिङमा चाहिँ हाम्रो म्यामले चाहिँ हामीलाई एकदमै त्यो ओआइओसँग रिलेटेड कुराहरू चाहिँ सिकाइराख्नु भएको थियो। Impact, output, use of output, अनिखेरि इन्डिकेटरहरू चाहिँ के रहन्छन् त, संस्थागत अब हामीले धेरै कामहरू गरेर हुन्छ नि त, हामीलाई थाहै हुँदैन है कुनलाई चाहिँ इनपुट मान्ने, कुनलाई चाहिँ आउटपुट मान्ने भन्ने कुराहरूलाई हामीलाई ख्यालै हुँदैन नि त। अनि त्यो कुराहरू मैले फर्स्ट टाइम चाहिँ लिएको ट्रेनिङ हो। हाम्रो चाहिँ लन्च टाइम भएको थियो। लन्च लिएर चाहिँ रिजर्भमा चाहिँ आइसक्रिम खाएँ मैले। आइसक्रिमलाई सर देखाएँ। त्यसपछि चाहिँ स्विमिङ गर्नु गयौँ कि कस्ट्युमहरू थिएन, यत्तिकै आफूसँग जे थियो त्योसँगै चाहिँ स्विमिङ गरिदियौँ हामीले चाहिँ। अनि त्यसपछि चाहिँ साँझको समय भइसकेको थियो। अनि लिमा म्याम र म चाहिँ अलि अगाडिको चोकमा चाहिँ केही सपिङ गर्नु जाऊँ न त भनेर निस्केको थियो। तर त्यहाँ चाहिँ छिट्टै पसलहरू बन्द हुँदो रहेछ। त्यो एरिया चाहिँ एकदम टुरिस्ट एरिया हो नि त, चितवन सौराहा भनेको एकदमै महँगो के। ओहो, के किन्नु नि लायक नै थिएन। अनि फेरि हामी फर्की पनि हाल्यौँ। राति फर्किनुभन्दा अघिल्लो दिनको राति चाहिँ थियो, अब साथीभाइहरू कहिले भेट्ने, कहिले के हुने है, इन्जोय गरिहालौँ भनेर। अनि फेरि टिभीमा चाहिँ गीत बजाएर के छमछमी लिमा म्याम, पूजा म्याम, मङ्गिता म्याम, हामी त एकदमै रमाइलो गऱ्यौँ। त्यो टाइममा एकदमै रमाइलो भएको थियो। हाम्रो 3 दिनको बसाइ थियो। 3 दिनको बसाइमा पनि एकदमै रमाइलो थियो साथीभाइहरू। अनिखेरि हामी चाहिँ फेरि नेक्स्ट दिन चाहिँ फर्क्यौँ। फर्किँदाखेरि चाहिँ लक्ष्मी म्यामले मेरो भिडियो गराइदिइराख्नु भएको थियो। अनि तल देखिरहेको अघि चाहिँ थियो नि त्यो भैरवा हो चाहिँ, त्यो भैरवाको एरिया चाहिँ हो, भैरवा हो कि मैले ठ्याक्कै बिर्सेँ हौ। त्यो हामी पेडा लिनुलाई चाहिँ अनि झरेको थियौँ। यहाँको एकदमै प्रसिद्ध पेडा पाउने ठाउँ हो रे यो चाहिँ नेपालको। अनि सरहरूले चाहिँ खाइराख्नु भएको थियो। अनि हाम्रो भोला सरले चाहिँ यसको बारेमा एक्सप्लेन गरिराख्नु भएको थियो। उहाँले योभन्दा अघि पनि लिइराख्नु भएको थियो अरे। अनि त्यही भन्दै हुनुहुन्थ्यो। सो एकदमै रमाइलो भयो चितवनको यात्रा अनि हाम्रो इन्सेक टिमहरूसँगको यात्रा। So thank you so much watching for video. आजलाई यति नै, बाई बाई।